Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। मन्त्र योग ध्यान कुनै पनि साधकले सर्वप्रथम मन्त्र योग नै गर्नुपर्दछ। हजुर हाम्रो पनि उपनयन संस्कार अर्थात् व्रतबन्ध 8 देखि लिएर 14 वर्षभित्र हुन्छ। यस समयमा आफ्नो मातापिता अर्थात् गुरुजनबाट हामी मन्त्रलाई धारण गर्दछौँ र त्यही मन्त्रलाई निरन्तर जपेर ध्यान गरेर सिद्ध गरिन्छ। कुनै पनि मानवले मन्त्र भने अवश्य नै जप्नु पर्दछ। मन्त्रमा सिद्धि, सामर्थ्य र मोक्ष तत्त्व पनि रहेको छ। मन्त्रको महिमा विराट छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले यही मन्त्रलाई नै सिद्ध गरेर ठूलोभन्दा ठूलो पुरुषार्थ गर्नुभएको थियो। हजुर हामी सबैले आफ्नो गुरुबाट मन्त्र धारण गरेकै छौँ र हामीले वेद वेदान्तको चिन्तन मनन गर्यौँ भने पनि त्यहाँ विशिष्ट सर्वश्रेष्ठ मन्त्रहरू उल्लेख गरेको पाइन्छ। कुनै पनि एउटा मन्त्रलाई निरन्तर रूपमा जप गर्नु, त्यस मन्त्रको ध्यान गर्नु, त्यस मन्त्रद्वारा हवन गर्नु र त्यसै मन्त्रमा समर्पित हुनु मन्त्रयोग हो। हामी जो कोहीले पनि मन्त्रको साधना भने अनिवार्य रूपमा गर्नु नै पर्दछ। आज विश्व मानवले नै मन्त्र भने सबैले धारण गरेकै छन्। मन्त्र दुई प्रकारको हुन्छ, एउटा वैदिक मन्त्र, एउटा तान्त्रिक मन्त्र। वैदिक मन्त्र भन्नाले ओम गणेशाय नमः यो वैदिक मन्त्र हो। ओम गम यो तान्त्रिक मन्त्र हो। ओम ऐं ह्रीं क्लीं यो तान्त्रिक हो। ओम महासरस्वती महालक्ष्मी महाकाली भनेर पुकार गर्नु यो वैदिक हो। यसरी दुई वैदिक या तान्त्रिक मन्त्रमध्ये जुनलाई जप्दा पनि उत्तम हुन्छ। जस्तो गायत्री मन्त्र ओम भू भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, यो वैदिक मन्त्र ब्रह्म गायत्री। यस्ता मन्त्रहरू 7 करोड भन्दा बेसी शास्त्रमा उल्लेख भएका छन्, जसमा जो हामी आफ्नो गुरुबाट दीक्षित भएका जुन मन्त्र छ, लिएको जुन मन्त्र छ, त्यसलाई भने निरन्तर रूपमा बिहानको ब्रह्म मुहुर्तमा, सन्ध्याकालमा र कुनै पनि समयमा एउटा माला लिएर मन्त्रको जप भने अनिवार्य रूपमा हामीले गर्नुपर्दछ। यसबाट हजुरहरूलाई सिद्धि मिल्छ। हाम्रा वेदव्यास धेरै ऋषिहरूले, जति पनि ऋषि मुनिहरूको साथमा एक मन्त्र हुन्छ र मन्त्रको जप गर्दै जाँदाखेरि सिद्धिहरू यो हातमा हस्तगत हुन्छ, आउँदछ हातमा मन्त्र सिद्धिहरू। नेपालीहरूको सामर्थ्य पनि मन्त्र नै हो। यो मन्त्र, केही मन्त्रहरूको साधना म हजुरहरूलाई बताउँछु। जसरी हजुरहरूले आफ्नो दीक्षित मन्त्र अथवा गुरुबाट लिएको मन्त्र, कहिले कहिले त हामीले सपनामा पनि मन्त्र पाउँछौँ।
हामी राति यसरी सुतिरहेका हुन्छौँ, निन्द्रा देवीले मन्त्र दिनुहुन्छ। त्यो मन्त्रलाई स्मरण गर्न सकियो भने त्यो मन्त्रको जप गर्नु पनि त्यो पनि गुरु मन्त्र हो। र कहिले कहिले हामी शास्त्रको चिन्तन मनन गर्छौँ, कुनै मन्त्र हामीलाई एकदमै मन पर्छ, त्यही मन्त्रलाई गुरु मानेर, त्यही शास्त्रलाई गुरु मानेर पनि त्यो मन्त्रको साधना गर्न सकिन्छ। र आफ्नो मातापिता र गुरुबाट पनि हामी दीक्षित हुन्छौँ, त्यो मन्त्रको पनि हामी साधना गर्न सक्छौँ। आफूले धारण गरेको जुन मन्त्र छ त्यो मन्त्रलाई यसरी साधना गर्नुपर्दछ। पहिला त्यो मन्त्रलाई वाचिक रूपमा जप गर्नुपर्दछ। जस्तै ओम नमो भगवते वासुदेवाय मन्त्र यदि गुरुले दिएको छ भने त्यसै गरी ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय सबैले सुन्ने गरी जप्नु पर्दछ। यदि हाम्रो शिव मन्त्र छ भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप गर्नुपर्दछ। यो वाचिक, यसरी वाचिक मन्त्र जप गर्नाले आफ्नो घर, परिवार, समाजलाई यसले के गर्छ, शुद्धिकरण गर्छ र ब्रह्माण्डमा यो जुन आवाज फैलिएर जान्छ यो ब्रह्माण्डलाई यसले के गर्छ, पवित्रीकरण गर्छ, शुद्धिकरण गर्छ। यही मन्त्रलाई हामीले उपांशुको रूपमा जप गर्नुपर्दछ। उपांशु भनेको यो ओठ मात्र फटफटाएर यसरी आफूसँगै बसेको आफ्नो मित्रले पनि नसुन्ने गरी यसरी मन्त्र जप गर्नुलाई उपांशु मन्त्र जप भनिन्छ। र यही मन्त्रलाई हामीले मनमा राखेर मानसिक रूपमा जप गर्नुपर्दछ। मनले एकचोटि भित्र प्रवेश गरौँ, मनमा जाउँ, आफ्नो गुरुले दिएको मन्त्रलाई मनमा राखौँ, मनमा धारणा गरौँ, मनले मात्र धारणा। हजुरहरू कुनै पनि समयमा कहीँ पनि जानुहोस्, मनले मन्त्र जपिरहनुहोस्, जपिरहनुहोस्। यात्रा गरौँ, टेबल वर्क गरौँ, हामी खेतीपाती गरौँ, कुनै पनि क्षेत्रमा हामी जो काम गर्छौँ आफ्नो मन्त्रलाई मनमा धारणा गरौँ। यसबाट यो मन्त्रले के गर्छ, मनलाई शुद्धि गर्छ र मन्त्र मोक्षको तर्फ उद्धरित हुन्छ। मन्त्र मोक्षको तर्फ जान्छ। यो संसारतिर आएर भड्किरहेको जुन इन्द्रियहरू छ यो पवित्र हुन्छ, शुद्ध हुन्छ, बुद्ध हुन्छ, आनन्द हुन्छ र मन हाम्रो मोक्षको तर्फ, परमात्माको तर्फ केन्द्रित हुन्छ मन्त्र जप गर्नाले। यो त भयो मन्त्र जप। र अर्को कुरो के छ भने मन्त्र जपको पछाडि के हुन्छ भने मन्त्र ध्यान अत्यन्त उत्तम छ। मन्त्रको ध्यान, हजुरहरूले जो मन्त्र जप गर्नुहुन्छ त्यो मन्त्र त कुनै भगवान शिवको हुन्छ या महाविष्णुको हुन्छ या गणेशको हुन्छ या देवीको हुन्छ या सूर्यको हुन्छ या त आफ्नो इष्टगुरुको कोही न कोहीको हामीले मन्त्र जप गर्छौँ। यसरी मन्त्र जप गरिसकेपछि त्यो मन्त्रलाई यो अनाहत चक्र हृदयमा धारण गर्नुपर्दछ या आज्ञा चक्रमा धारण गर्नुपर्दछ। गुरु मन्त्रलाई या त यो आज्ञा चक्रमा धारण गर्नुहोस्, ओम नमः शिवायलाई, ओम नमो भगवते वासुदेवायलाई, गायत्री मन्त्रलाई, या त अनाहत चक्रमा यसलाई धारण गर्नुहोस्। भित्र मन्त्रले जे भनिरहेको छ त्यही स्वरूपको ध्यान गर्नुपर्दछ। जस्तो ओम नमः शिवाय मन्त्रले भनेको छ भने भगवान शिव विशुद्ध अविनाशी साक्षात परम ज्योतिर्मय शिवलिङ्गको ध्यान गर्नुपर्दछ हृदयमा। म मात्र त्यो शिवलिङ्ग स्वरूप हुँ, अर्थात् यही आज्ञा चक्रमा शिवलिङ्गको ध्यान गर्नुपर्दछ, ज्योतिर्मय शिवलिङ्ग। यो त बहुत सजिलो पनि छ, निरन्तर ध्यान गर्नुपर्दछ। यदि हामीले ओम नमो भगवते वासुदेवाय मन्त्र जप गरेका छौँ भने उहाँलाई पनि अनाहत चक्रमा या नाभिमण्डल मणिपुर चक्रमा राखेर ध्यान गर्नुपर्दछ।
चतुर्भुज नारायणको स्वरूपमा। नारायणको मन्त्र जप गर्नेले चतुर्भुज नारायणको ध्यान गर्नुपर्दछ, जसको हातमा शङ्ख, चक्र, शङ्ख, पद्म, गदा सजिएको छ, जसको शरीरमा काल, गति, चेतना, क्रिया रहेको छ, जो एक स्थिर अवस्थामा रहेको ऊर्जाबाट यी चारवटा तत्त्वहरू पैदा हुन्छ। त्यस्तै हजुर हाम्रो शरीरमा पनि एक स्थिर ऊर्जा छ, शान्तमय एक ऊर्जा छ, त्यो हलचल गर्दैन, आफ्नै स्वरूपमा स्थिर छ। त्यो स्थिर ऊर्जाबाट कालको प्रकट भएको छ। यही हाम्रो शरीरमा कालले हर समय चलाइरहेको छ। त्यही कालबाट गति उत्पन्न भएको छ। हाम्रो शरीरमा गति चलिरहेको छ, गाडीको गति जस्तो यो हातको गति चलिरहेको छ। त्यही गतिबाट चेतनाको उत्पन्न भएको छ। हजुर हाम्रो शरीरमा के छ? चेतन छ, कन्सियसनेस छ। यसैलाई नै ब्रह्म, यसैलाई नै आत्मा पनि भनिन्छ। र त्यही चेतनबाट क्रियाको उत्पन्न भइरहेको छ। हाम्रो पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, प्राणहरूले हर समय के गर्छ? क्रिया गर्छ। यसैलाई नै भनिन्छ चतुर्भुज नारायण। यसरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नेहरूले चतुर्भुज नारायणको दर्शन हृदय कमलमा गर्नुहोस्। चाँडोभन्दा चाँडो ती आशुतोष भगवानहरूले हामीलाई दर्शन दिनुहुन्छ। त्यस्तै अब दुर्गाहरूको गर्नुहुन्छ भने दुर्गालाई राखेर गर्नुहोस्, सूर्यलाई गर्नुहुन्छ भने सूर्य। यसरी ध्यान गर्नुभयो भने चाँडोभन्दा चाँडो योग सिद्धि हुन्छ। एउटा कुरा हजुरहरूमा म के निवेदन गर्दछु भने वाचिक मन्त्र, उपांशु मन्त्र, मानसिक मन्त्र र ध्यानयुक्त मन्त्रको चार अवस्था हुन्छ। वाचिक मन्त्र जप गर्नाले 1000 गुणा लाभ हुन्छ, उपांशु गर्नाले त्यसको डबल हुन्छ, मानसिक गर्नाले त्यसको डबल हुन्छ र ध्यान गर्नाले करोडौं गुणा लाभलाई प्राप्त गर्छ। त्यसकारण हजुर हामी सबैमा मन्त्र छ, सबैले मन्त्र जप गर्नुहुन्छ, विश्व मानवमा नै मन्त्र छ। त्यही मन्त्रलाई जप गरेर ध्यान गर्न नभुल्नुहोस्। राति हामी शयन कक्षमा सुत्दछौँ, त्यही मन्त्रयुक्त ध्यान गर्नुहोस्। हृदय कमलमा तुरुन्तै हामी गाढ निन्द्रामा जान्छौँ त कसै कसैलाई त समाधि नै लाग्छ। बिहान उठ्दाखेरि पनि हृदय कमलमा त्यही मन्त्रलाई राख्ने, त्यही गुरुलाई राखेर ध्यान गर्ने, आनन्द हुन्छ। हामी कहीँ चलौँ, टेबल वर्क कहीँ भी जाउँ, आफ्नो मन्त्रलाई नै मित्र बनाउने, साथी बनाउने, सबै त्यही मन्त्रमा समर्पित हुने र आफ्नो यो शरीरलाई मन्त्रमय बनाउने। जब हाम्रो शरीर मन्त्रमय हुन्छ त्यो मानिस पवित्र हुन्छ। त्यो मानिस जहाँ गए पनि पवित्र गर्दछ, जहाँ बसे पनि, जे गरे पनि त्यो मानिसबाट के हुन्छ? पवित्रता हुन्छ। घरको प्रिय, समाजको प्रिय, राष्ट्रको प्रिय, देवताको प्रिय, मन्त्रको प्रिय, सबैको प्रिय हुन्छ। सबैको प्रिय नभइकन त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्न पनि सकिँदैन। यो त भयो हजुरहरूले आफ्नो गुरुद्वारा दीक्षित मन्त्रको साधना। आज म हजुरहरूलाई एउटा मन्त्रको साधना र ध्यान गर्ने विधि दिन्छु। यसलाई श्रद्धापूर्वक श्रवण गर्नुहोस्। चाँडोभन्दा चाँडो हजुरहरू योगी बन्नुहुन्छ र सबै दुःख कष्टबाट छुटकारा पाउनुहुन्छ। यसमा कुनै शङ्का नगर्नुहोस्। त्यो हो ओम। त्यो परब्रह्म परमात्माको सबैभन्दा श्रेष्ठ नाम ओम हो। त्यो परब्रह्म परमात्मालाई पुकारा गर्नु पर्यो भने ओम भनेर पुकारा गर्नाले उहाँले सुन्नुहुन्छ। ओम भित्र यो चराचर जगत नै समाहित छ र ओम भित्र सम्पूर्ण देवी देवताहरू सन्निहित छन्। हामी हजुर हामी पनि यही ओम भित्र नै छौँ। ओम एक ध्वनि हो।
कतै पनि ठक्कर नखाइकन बिना कसैको सहारा एक ध्वनि गुन्जिरहेको छ यो ब्रह्माण्डमा, जसलाई नाद ध्वनि भनिन्छ, जसलाई प्रणव भनिन्छ, जसलाई ओम भनिन्छ। त्यस्तै हजुर हाम्रो यो शरीरको अनाहत चक्र हृदयमा पनि एक प्रणव, एक नाद गुन्जिरहेको छ, निरन्तर गुन्जिन्छ। त्यसैलाई नै ओम भनिन्छ, प्रणव भनिन्छ। नादको साधना गर्ने जो साधकहरू हुनुहुन्छ उहाँहरूले यसैको मात्र साधना गर्नुहुन्छ र भगवान शिवले पनि यही नादको नै साधना गर्नुभएको थियो। भगवान शिव हाम्रो शरीरमा 10 प्रकारका नादका ध्वनिहरू रहेका छन्। चिनी, चिनचिनी, घण्टीनाद, शङ्खनाद, तन्त्रीनाद, तालनाद, वेणुनाद, भेरीनाद, मृदङ्गनाद, मेघनाद नाम गरेका नादहरू छन्। जो नादको साधना गर्नुहुन्छ त्यस प्रकारको झन्कार ब्रह्माण्डमा पाउँछन्। उनीहरू सङ्गीतमय हुन्छन्, नृत्यमय हुन्छन्, आनन्दमय हुन्छन्। यो मन्त्रको साधना गर्नाले यी सिद्धिहरू आउँछन्। ओममा 5 मात्राहरू छन्। अ, उ, म, नाद र बिन्दु। अ भनेको सृष्टिकर्ता ब्रह्मा, अग्नि तत्त्व। उ भनेको पालनकर्ता महाविष्णु, पालनकर्ता, र म भनेको संहारकर्ता मोक्षदाता अग्निदेव शिवजी। नाद भनेको जीवात्मा, बिन्दु भनेको परमात्मा। यसरी 5वटा तत्त्वहरू मिलेर ओम बन्दछ। अग्नि, सूर्य, चन्द्रमा, जीवात्मा र परमात्माको जुन ज्योति छ त्यो ज्योतिको जब एकाकार हुन्छ त्यसैलाई नै परमात्मा भनिन्छ। एकदम सजिलो छ, सिम्पल छ। हजुर हामीले जो परमात्मा भन्छौँ नि, परमात्मा भनेको यही 5वटा ज्योतिको एकाकार नै के हो? परब्रह्म परमात्मा। ओमकारको जप गर्दाखेरि, मन्त्र जप गर्दाखेरि हजुरहरूले जहिले पनि यो सुषुम्ना नाडी चलेको अवस्थामा योग वा यौगिक क्रियाहरू साधना गर्नुपर्छ। चाँडोभन्दा चाँडो सिद्धि हुन्छ। पिङ्गला, इडा दुवै नाकको प्वालबाट समरूपले श्वास प्रश्वास चलेको अवस्थामा, मध्यस्वर सुषुम्ना नाडी चलेको अवस्थामा मन्त्रको जप गर्नुपर्दछ। सुषुम्ना नाडी चलेको अवस्थामा स्वतः नै शान्ति र आनन्द प्राप्त हुन्छ। हजुर हामीले एकदम आनन्द, शान्ति सुषुम्ना नाडी चलेको अवस्था। सुषुम्ना नाडी ब्रह्म नाडी हो। अब हामीले ओमकारको जप गर्दाखेरि पूर्व या उत्तर दिशातर्फ आफ्नो अनुहारलाई फर्काएर बस्नुपर्दछ। मेरुदण्ड सिधा गर्ने, गर्दनलाई पनि सिधा गरेर कुनै भाव विचार कल्पनामा आएर ओमकारको जप गर्नुहुन्न। शून्य भावमा रहेर ओमको जप गर्नुपर्दछ लामो समय। हामीले अरू मन्त्र जप्यौँ, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम गम गणपतये नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डा विचे जप्यौँ। कति? 5 लाख। ओमको जप मात्र 5 पटक जप्नुहोस्। त्यो 5 लाख मन्त्र जपेको जुन शक्ति हामीलाई प्राप्त हुन्छ, एनर्जी प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ। 5 पटक मात्र ओमकारको जप गर्नाले ती सबै त्यही बराबरको सिद्धि सामर्थ्य हामीलाई प्राप्त हुन्छ। त्यसै कारण ओम सर्वश्रेष्ठ मन्त्र हो। ओम नै मुक्तिको बीज हो। हजुर हाम्रो मुक्तिको बीज नै हुन्छ ओम। अ, उ, म, नाद बिन्दुको हामी के गर्छौँ? लयबद्ध रूपमा उच्चारण गर्नुपर्ने हुन्छ। जब हाम्रो यसरी यो सुषुम्ना नाडी चल्छ तब दुवै नाकको छिद्रबाट गहिरो लामो श्वासलाई भित्र पूरक गर्नुपर्दछ, खिच्नुपर्दछ। यसरी खिचिएको श्वासलाई तल मूलाधार चक्र भनेको गुदा स्थानसम्म लगेर टच गर्नुपर्छ र त्यहाँ मूलाधार र स्वाधिष्ठान चक्र रहेको छ, त्यो स्थानमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गर्दै ऊको उच्चारण गर्नुपर्दछ मसिनो स्वरमा। 5 सेकेन्ड अनि मुखलाई गोलो पारिदिने। गोलो पार्दाखेरि यो ऊर्जा स्वत नै ऊर्ध्वरेत भएर आउँछ, मासतिर तालुतिर जान्छ र यो अनाहत चक्रमा मुखलाई गोलो र अलि उच्च स्वर पार्दै ऊको उच्चारण गर्ने 5 सेकेन्ड जति। अनि मुखलाई बन्द गरिदिने, दुवै नाकको छिद्रबाट मसिनो नाद निकाल्ने लामो समयसम्म। यो समयमा यो थर्ड आईमा आज्ञा चक्रमा शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्ने। जब यसरी हामीले नाद तान्दछौँ गरेर यो स्थितिमा समयमा नाद जीव र परमात्माको एकत्व भएको ध्यान गर्नुपर्दछ। अको उच्चारण गर्नाले शरीर सम्बन्धी जति पनि रोगहरू छन्, कष्टहरू छन्, दुःखहरू छन्, ती सबै बिस्तारै बिस्तारै भस्म भएर जान्छ। उको उच्चारण गर्नाले इन्द्रिय सम्बन्धी, हजुर हाम्रो इन्द्रिय सम्बन्धी जति दुःखहरू छन्, पीरहरू छन्, चिन्ताहरू छन्, उको उच्चारण गर्नाले यी सबै बिस्तारै बिस्तारै भस्म भएर जान्छ, हटेर जान्छ। मको उच्चारण गर्नाले प्रकृतिभन्दा माथि उठ्छौँ हामी र जीवको परमात्मासँग एकत्व हुन्छ, मिलन हुन्छ, मात्र ओमको जप गर्नाले। मुखबाट आवाज निकाल्दिने, मुखलाई गोलो पार्दिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। हामीले अ आ ऐ उ गर्नु पर्दैन, स्वतः मुखबाट आवाज निकाल्दिने, मुखलाई गोलो पार्दिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। कसरी? यसरी आउनुहोस्, मेरो साथ साथमा गर्नुहोस्। दुवै नाकको छिद्रबाट गहिरो लामो श्वासलाई खिचौँ। लामो आनन्दमा रहेर, ध्यानमा रहेर। अको उच्चारण गर्दा मूलाधार र स्वाधिष्ठान चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान। उको उच्चारण गर्दा मणिपुर र अनाहत चक्रमा सूर्यदेवको ध्यान प्रकाशमय। मको उच्चारण गर्दा यो विशुद्ध र आज्ञा चक्र थर्ड आईमा शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्दै र अन्तमा नाद तान्दाखेरि जीव र परमात्माको एकत्व भएको ध्यान गर्दै ओमको जप गर्नुभयो भने हजुरहरूको कुण्डलिनीको जागरण हुन्छ। अ उ म नादको साधना भनेकै सप्त कुण्डलिनीको जागरण हो। प्रतिदिन यो कुण्डलिनी जागरण हुँदै हुँदै मासतिर ऊर्ध्वरित हुन्छ र यसरी ओमको उच्चारण गर्नाले पिण्ड स्थित जुन ब्रह्म शक्ति छ, चेतन छ, यो ऊर्ध्वरित हुन्छ। खुट्टाको पाइतालादेखि नै हाम्रो ऊर्जा ओमको उच्चारण गर्दा ऊर्ध्वरेत हुँदै मूलाधार चक्र हुँदै स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा चक्र हुँदै अन्तमा पिण्डमा रहेको जुन ब्रह्म शक्ति ऊर्जा छ त्यो ऊर्ध्वरेत भएर यो तालु ब्रह्मरन्ध्रमा पुग्दछ। सबै प्राणहरू, हजुर हाम्रो शरीरमा 10 प्रकारका प्राणहरू छन्, ती दसैँ प्राणहरू शुद्ध भएर सूक्ष्म भएर कुण्डलिनीभित्र प्रवेश गर्दछ र त्यो मानिस के हुन्छ? योगी बन्दछ। योगी आत्मालाई प्राप्त गर्छ, परमात्मालाई प्राप्त गर्दछ। यसरी निरन्तर हजुरहरूले ओमकारको जप आज 5 पटक गर्नुहोस्, भोलि 10 पटक, 5 पटक बढाउँदै जानुहोस्, 20 15 गर्दै 108 पटक बिहानको ब्रह्ममुहुर्तमा 108 पटक ओमको जप गर्नुहोस् र सन्ध्याकालमा पनि 108 पटक गर्नुहोस्। हेर्नुहोस्, 1 महिना गरेर हेर्नुहोस्, 31 दिन गरेर हेर्नुहोस्, 3 महिना गरेर हेर्नुहोस्, 6 महिना, 1 वर्ष, 3 वर्ष गरेर हेर्नुहोस्। त्यसपछि ओम प्रति नै यहाँ शरणागत हुनुहुन्छ। ओम नै सर्वश्रेष्ठ हो, ओम नै मोक्षको बीज हो र त्यो व्यक्तिले चाँडोभन्दा चाँडो मोक्ष तत्त्वलाई जन्म मरणको चक्रबाट त्यो छुटकारा पाउँदछ। मात्र ओमको जप, अरू केही साधना गर्नु पर्दैन। यसरी हामीले ओमकारको जप गरिसकेपछि फेरि ध्यान गर्नुपर्दछ। ओमकारको जप गर्यौँ हामीले 108 पटक मस्तसँग, खुसीका साथ, आनन्दमा रहेर। अब हामीले के गर्नुपर्छ भने ओमको जप गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। जसरी हामीले अ को उच्चारण गरेको छौँ, यो अ को उच्चारण मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गर्नुपर्दछ। आनन्द, म त्यही तप्त स्वर्ण अग्नि ज्योति स्वरूप मात्र हुँ भनेर जबसम्म मूलाधार चक्रको सक्रिय हुँदैन, जागरण हुँदैन, ज्ञान हुँदैन, दर्शन हुँदैन, तबसम्म यहाँ ध्यान गर्नुपर्दछ। यो मोक्षको प्रथम द्वार हो। जबसम्म यो खुल्दैन तबसम्म यहाँ ध्यानस्थ हुने, मस्तसँग यहीँभित्र जाने, मस्त आनन्द। मूलाधार चक्रमा हामीले 5 मिनट जति ध्यान गर्यौँ भने फेरि अनाहत चक्रमा प्रवेश गर्ने, हृदयमा सूर्यदेवको ध्यान गर्ने, ज्योतिर्मय सूर्यदेव, प्रकाशमय सूर्यदेव, म मात्र सूर्य स्वरूप हुँ, आनन्द आउँछ। यसरी तल 5 मिनट गऱ्यौँ भने हृदय कमलमा 10 मिनट जति गर्नुपर्दछ र अन्तमा यो थर्ड आईमा पूर्णिमाको चन्द्रमा, शीतल चन्द्रमा, 16 कलाले युक्त चन्द्रमा हुनुहुन्छ, चन्द्रमाको ध्यान गर्ने भित्र। यसरी मूलाधार चक्रमा 10 कलायुक्त अग्निदेवको ध्यान गर्नुहोस्, 10 कलालाई प्राप्त गर्नुहोस्, 10 सिद्धिलाई प्राप्त गर्नुहोस्। अनाहत चक्रमा 12 कलायुक्त भगवान सूर्यदेवको ध्यान गर्नुहोस्, सूर्य स्वरूप बन्नुहोस् र थर्ड आईमा 16 कलायुक्त चन्द्रमाको ध्यान गर्नुहोस्। भगवान श्री कृष्णमा के थियो? 16 कला थियो। त्यो कला हजुर हामीमा पनि छ, तर यसरी साधना गर्नुपर्दछ। सूर्य के हुनुहुन्थ्यो? चन्द्रवंशी हुनुहुन्थ्यो, चन्द्रमा। र यसरी यो ध्यान गर्नुभयो भने हजुरहरूको यो कुण्डलिनी जाग्छ र यो मन्त्रयोग ध्यान हामी सबैले गर्नुपर्दछ। जो जसले यसलाई श्रवण गर्नुहुन्छ यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र पुण्य कमाउनुहोस्। पुण्य कमाउनु पर्दछ। यो दिव्य ज्ञान हो, यो हामी सबैले गरेको ज्ञान हो, तर यसको विधि विधान सही किसिमको नभएर नजानेर हामी यसमा अल्झेका छौँ। यसमा हामीलाई श्रद्धा, निष्ठा, विश्वास कमी भएको छ। मन्त्रमा साधना गरेर हेरौँ, त्यसपछि यसले लक्षणहरू देखाउँछ। पहिला सुरुमा लक्षण हुन्छ, शरीर हल्का हुनु, निरोगी हुनु, शरीरमा भएका रोग, वात पित्त कफका रोगहरू हट्दै जानु, हर कुरामा यसले हामीलाई सिद्धि दिन्छ, सामर्थ्य दिन्छ, शक्ति दिन्छ र हुँदा हुँदा त सिद्धिहरू नै आउँदछन्, अष्ट सिद्धिहरू नै। मन्त्र साधना हाम्रा पूर्वज ऋषिमुनिहरूको यही मन्त्र साधनालाई नै सिद्ध गर्नुहुन्थ्यो। र हजुर हामी सबैले, सम्पूर्ण नेपालीले, मातृशक्ति हो या पुरुष शक्ति हो, जो कोही हो, मन्त्र जप्नुहोस्, मन्त्रमय बनाउनुहोस्। यो पृथ्वी मण्डल धरतीलाई नै मन्त्रमय बनाउनुहोस्।
अहो पुण्य गर्नुहोस्, अहो पुण्य गर्नुहोस्, अहो शान्तिलाई प्राप्त गर्नुहोस्, अहो आनन्दलाई प्राप्त गर्नुहोस्, अहो बललाई प्राप्त गर्नुहोस् भन्दै म यहाँहरूबाट बिदा माग्छु। ओम।